हेलो एन्ड नमस्कार टु एभ्रिवान। आउनुहोस्, आजको यो भिडियोमा हामी हिजोको बोर्ड एक्जाममा सोधिएको यो हाम्रो क्वेसन नम्बर 15को आन्सर गर्दैछौँ। क्वेसन नम्बर 15ले हामीलाई के भनेको छ भने answer the following question based on the given table। हामीलाई यो जुन गिभन टेबल छ यसको बेसिसमा आन्सर गर्नु छ र टेबलमा हामीलाई क्वान्टिटी र टोटल रेभेन्यू गिभन छ, मार्जिनल रेभेन्यू र एभरेज रेभेन्यू हामीलाई क्यालकुलेट गर्नु छ, अर्थात् कम्प्लिट the given table भनेको छ हामीलाई। त्यस्तै यसलाई हामीले ड्र गर्नु छ टिआर, एमआर र एआर कर्भहरू। ओके, यो जुन टेबल छ त्यो टेबलको बेसिसमा हामीलाई टिआर, एमआर र एआर कर्भहरू डिराइभ गर्नु छ। आउनुहोस् पहिला सबभन्दा फर्स्टमा फर्स्ट क्वेसनलाई सल्भ गरौँ। कम्प्लिट the given table भनेको छ। यो कम्प्लिट the given table भनेको कुरालाई हामी पहिला सल्भ गर्दैछौँ। र यो सल्भ गर्नको लागि सबभन्दा फर्स्टमा मार्जिनल रेभेन्यूको हामीलाई फर्मुला थाहा हुनुपर्छ र मार्जिनल रेभेन्यूको फर्मुला चाहिँ अहिले हामीले मार्जिनल रेभेन्यूको फर्मुला यो लगाउँदा हुन्छ, MRN is equals to TRN minus TRN minus वानवाला formula लगाउँदा हुन्छ। त्यो भनेको हामीलाई अहिले marginal revenue of the first unit of output निकाल्नु पर्यो भने MR one is equals to TR one minus TR zero। र हामीलाई के थाहा छ भने टिआर जेरो भनेको कति हुन्छ भन्दा टिआर जेरो भनेको जेरो नै हुन्छ है। भनेको बिक्री गरेन भने रेभेन्यू कति हुन्छ भन्दा जेरो हुन्छ। त्यसैले हाम्रो TR one 20 minus zero is equals to 20 हुन्छ। त्यसरी हामीले यहाँ 20 भन्ने चाहिँ क्यालकुलेट गऱ्यौँ। त्यसपछि अब हरेक पछिल्लो 36बाट 20लाई सब्ट्र्याक्ट गऱ्यो भने यो हाम्रो आउँछ 16। त्यस्तै 48बाट 36लाई सब्ट्र्याक्ट गऱ्यो भने यो हाम्रो कति आउँछ? 12 आउँछ। त्यस्तै 56बाट 48लाई सब्ट्र्याक्ट गऱ्यो भने यो हाम्रो 8 आउँछ र 60बाट 56लाई सब्ट्र्याक्ट गऱ्यो भने कति आउने भयो भन्दा यो 4 आउने भयो। यसरी मार्जिनल रेभेन्यू क्यालकुलेट हुन्छ। त्यस्तै गरी हाम्रो एभरेज रेभेन्यू क्यालकुलेट गर्नु पर्यो भने एभरेज रेभेन्यूको फर्मुला चाहिँ total revenue divided by quantity हुन्छ। Okay, so total revenue divided by quantity। हाम्रो टोटल रेभेन्यू भनेको यहाँ 20 छ, डिभाइडेड बाई वान गऱ्यो भने यो हाम्रो 20 भयो। 36 डिभाइडेड बाई टू गऱ्यो भने यो भयो हाम्रो 18। 48 divided by three गऱ्यो भने यो भयो हाम्रो 16। 56 divided by four गऱ्यो भने यो भयो हाम्रो 14 र 60 डिभाइडेड बाई फाइभ गऱ्यो भने यो हाम्रो भयो 12। यसरी हामीले एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यूको भ्याल्युहरू क्यालकुलेट गर्न सक्छौँ। यसलाई म यहाँ फिलअप गरिरहेको छु टेबललाई। सो हाम्रो टेबल चाहिँ यसरी आयो। त्यस्तै गरेर एभरेज रेभेन्यू पनि यसरी क्यालकुलेट गरिसक्यौँ हामीले। ओके, सो एभरेज रेभेन्यू पनि क्यालकुलेट गरिसक्यौँ र मार्जिनल रेभेन्यू पनि क्यालकुलेट गरिसक्यौँ। यो टेबललाई हामी अब एकछिन यसरी साइडमा राखौँ। ओके, सो हामीले यो टेबललाई साइडमा राख्यौँ। अब यो टेबलबाट हामी डायग्राम अर्थात् सेकेन्ड क्वेसन सल्भ गर्दैछौँ, भनेको डायग्रामेटिक रिप्रेजेन्टेसन गर्दैछौँ। सो हामी डिराइभ गर्दैछौँ टिआर, एआर र एमआर कर्भ्सहरू डिराइभ गर्दैछौँ है त। ल, अब डिराइभ गरौँ। यसको लागि मैले एक्स एक्सिस र why axis बनाएँ र एक्स एक्सिसमा क्वान्टिटी मेजर गरिएको छ भने वाइ एक्सिसमा टिआर, एआर र एमआर चाहिँ हामीले राखेको छौँ। अब त्यसो भए सबभन्दा फर्स्टमा हामी टिआर कर्भ बनाउँदैछौँ। टिआर कर्भ चाहिँ पहिला यो टेबलमा हेर्नु पऱ्यो हामीले। क्वान्टिटी वान हुँदा टोटल रेभेन्यू 20 छ, त्यसैले हाम्रो अब यो फर्स्ट कम्बिनेसन आयो, वान हुँदा 20। त्यस्तै टू हुँदाखेरि हाम्रो यो भ्याल्यु चाहिँ कति छ भन्दा total revenue is 36। This is the combination।
यो हाम्रो यहाँ तपाईँले देखिराख्नु भएको छ, यो कम्बिनेसन आयो। सिमिलरली थर्ड कम्बिनेसन भनेको हाम्रो 3 हुँदा 48 छ। सो 3 हुँदा 48 भनेको हाम्रो यो चाहिँ भ्यालु यहाँ आयो, मतलब यो कम्बिनेसन आयो। त्यस्तै गरेर 4 हुँदा 56, ओके, सो 4 हुँदा 56 भनेको यो 4 हुँदा यो यहाँ 56 भनेको यतातिर पर्ने भएपछि यो दुइटाको कम्बिनेसन भनेको यतातिर आउने भयो। सो त्यसैले यो हाम्रो नेक्स्ट कम्बिनेसन आयो। अब लास्ट कम्बिनेसन भनेको 5 हुँदा यो 60 छ भनेको यो हाम्रो 5 हुँदा यतापट्टि हाम्रो 60को कम्बिनेसन भनेको यो ठाउँमा आउँदो रहेछ। भनेपछि यसरी हामीले कम्बिनेसन्सहरू लियौँ र यो कम्बिनेसन्सहरूलाई जोड्यो भने एउटा लाइन आउँछ र त्यो लाइन चाहिँ हाम्रो के हो त? टोटल रेभेन्यू कर्भ हो। यसरी हामी टोटल रेभेन्यू कर्भ डिराइभ गर्न सक्छौँ। त्यही सिमिलर म्यानरमा अब हामीलाई एभरेज रेभेन्यू प्लट गर्छौँ पहिला हामी। ओके, सो एभरेज रेभेन्यू पहिला एमआर प्लट गरे पनि हुन्छ, एआर प्लट गरे पनि हुन्छ। सो पहिला हामी एआरलाई प्लट गर्दैछौँ यहाँ चाहिँ। सो फर्स्टमा 1 हुँदाखेरि 20 भनेर यो कम्बिनेसन आयो। यो फर्स्ट कम्बिनेसन जुन छ यो जस्ताको तस्तै यहाँ आयो। सेकेन्ड कम्बिनेसन चाहिँ कति आयो त भन्दा सेकेन्ड कम्बिनेसन आयो 2 हुँदाखेरि 18 है। हाम्रो यो 2 हुँदाखेरि यो चाहिँ हाम्रो 18 भनेर यो अर्को कम्बिनेसन आयो। लाइकवाइज अरू कम्बिनेसन्सहरू यसरी आयो र यो कम्बिनेसन्सहरूलाई जोड्यो भने हाम्रो एभरेज रेभेन्यू कर्भ आउँछ है त। यो 1 हुँदाखेरि 18 छ, 2 हुँदाखेरि 16 छ, 3 हुँदाखेरि 14 छ र 5 हुँदाखेरि 12 छ। यसरी एभरेज रेभेन्यूको भ्यालुहरू हामीले यहाँ प्लट गऱ्यौँ र यसबाट हामीले एभरेज रेभेन्यू कर्भ बनायौँ। अब लास्ट वान छ हामीसँग। लास्ट वान चाहिँ हाम्रो marginal revenue. Marginal revenue Q1 हुँदाखेरि मार्जिनल रेभेन्यू 20 छ भनेको यो नै कम्बिनेसन भयो हाम्रो फर्स्ट कम्बिनेसन। अब सेकेन्ड कम्बिनेसन कति छ भनेर हेऱ्यो भने हाम्रो सेकेन्ड कम्बिनेसन 2 हुँदाखेरि 16 छ। सो हाम्रो 2 हुँदाखेरि 16 भनेको यो कम्बिनेसन आयो, यो कम्बिनेसन। त्यस्तै गरेर अब 3 हुँदाखेरि हाम्रो कति आयो त भन्दा 3 हुँदाखेरि 12 छ। यो हाम्रो 3 हुँदाखेरि 12को कम्बिनेसन आयो। त्यस्तै गरेर अर्को कम्बिनेसन छ हाम्रो 4 हुँदाखेरि 8 छ। यो भनेको 4 हुँदाखेरि 8को कम्बिनेसन हो यो। अनि the last one is 5 हुँदाखेरि 4 भनेको यो हाम्रो अब नेक्स्ट कम्बिनेसन आयो, 5 हुँदाखेरि यो 4 भनेर यसरी कम्बिनेसन आयो। र यो कम्बिनेसन्सहरूलाई हामी यहाँ जोड्दैछौँ एउटा लाइनले र यो लाइनको नाम चाहिँ हाम्रो मार्जिनल रेभेन्यू कर्भ भयो। यसरी हामीले मार्जिनल रेभेन्यू कर्भलाई चाहिँ हामी डिराइभ गर्न सक्छौँ है। ल, यसरी टेबल पनि कम्प्लिट गऱ्यौँ र अब हामीले डायग्रामेटिकल रिप्रेजेन्टेसन अर्थात् डायग्रामेटिकल्ली पनि देखायौँ यसलाई। यसरी हामी यो क्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ। अब यो फिगरमा चाहिँ हाम्रो यो एक्स एक्सिसमा क्वान्टिटीलाई मेजर गरिएको हो, यो क्वान्टिटी सोल्डलाई, अनि वाइ एक्सिसमा चाहिँ टिआर, एआर र एमआरलाई मेजर गरेको हो। हामीले के देख्यौँ भने टोटल रेभेन्यू चाहिँ इन्क्रिजिङ एट अ डिमिनिसिङ रेटमा छ अनि एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू दुइटै घटिरहेछ है। तर यहाँ पोजिटिभ नै छ अहिलेसम्म चाहिँ, यो मार्जिनल रेभेन्यू र एभरेज रेभेन्यू दुइटै पोजिटिभ छ, जबकि यो अझै क्वान्टिटी बढाउँदै लाने हो भने एमआर चाहिँ नेगेटिभ पनि हुनसक्छ है त। तर हाम्रो क्वेसनमा अहिले त्यो दिएको छैन, त्यसैले हामीलाई यति मात्रै गर्नु छ। ओके, सो भिडियो अन्तसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।